नमस्ते, यहाँहरूलाई हाम्रो यो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज चाहिँ हामी अब क्लास 12 को एनइबी बोर्ड इक्जामको लागि एकदमै इम्पोर्टेन्ट मानिएका केही नेम रियाक्सनहरू चाहिँ डिस्कस गर्न जाँदैछौँ अर्ग्यानिक केमिस्ट्री अन्तर्गत। सुरुमा अब हामी चाहिँ हेलो अल्केन्स अन्तर्गत पर्ने केही नेम रियाक्सनहरू हेर्छौँ। सुरुमा आउँछ डार्जेन्स रियाक्सन। यो रियाक्सन भनेको चाहिँ हाम्रो अल्कोहललाई थायोनाइल क्लोराइडसँग चाहिँ रियाक्सन गराएर यहाँबाट चाहिँ हेलो अल्केन बनाउने रियाक्सन हो। यसलाई चाहिँ एसोसिएल टु जुन छ थायोनाइल क्लोराइड, यसलाई चाहिँ हामीले डार्जेन्स रिएजेन्ट पनि भनिन्छ र यो रियाक्सन चाहिँ हाम्रो हो डार्जेन्स रियाक्सन। जस्तै अब यसमा हेऱ्यो भनेदेखि यो हाम्रो के हो त? इथानोल हो। हामीले जहिले पनि रियाक्सन लेखिसकेपछि तल चाहिँ केमिकल रिएजेन्टहरूको नाम चाहिँ लेखेको हुनुपर्छ है। अब यो के हो त? हाम्रो क्लोरोइथेन। यो रियाक्सनलाई चाहिँ हामीले भन्छौँ डार्जेन्स रियाक्सन। अनि अर्को आउँछ हफम्यान्स एमोनोलाइसिस रियाक्सन। यो भनेको चाहिँ हामीले चाहिँ हेलो अल्केनलाई एमोनियासँग ट्रिट गऱ्यौँ भने त्यहाँबाट चाहिँ एमाइन बन्छ होइन। अब यसमा चाहिँ के बन्छ, एमाइन प्राइमरी एमाइन बन्छ कि सेकेन्डरी टर्सरी एमाइनहरू पनि बन्छ भन्ने कुरा चाहिँ हामीले एमोनिया र यो चाहिँ हेलो अल्केनको एमाउन्ट कस्तो राखेका छौँ भन्ने कुराले चाहिँ डिटरमाइन गर्छ होइन। यदि हेलो अल्केन चाहिँ एक्सेस एमाउन्टमा छ भने चाहिँ प्राइमरी, सेकेन्डरी र टर्सियरी अनि क्वाटर्नरी साल्टसम्म बन्छ। तर यदि चाहिँ यो लिमिटेड छ भनेदेखि चाहिँ प्राइमरी एमाइन मात्रै बन्छ। जस्तै अब यहीँनिर हामीले चाहिँ यो यसलाई फर्दर ट्रिट गऱ्यौँ भनेदेखि, जस्तै C2H5Cl सँग ट्रिट गऱ्यौँ भनेदेखि यहाँबाट के आउँछ त? ल C2H5NH अनि C2H5 हो। अझ फर्दर योसँग ट्रिट गरियो भनेदेखि अब यहाँबाट एलिमिनेट हुने चाहिँ के हो त? माइनस HCl eliminate भएर जान्छ होइन। अनि त्यस्तै यहाँबाट फेरि C2H5Cl राखियो, माइनस HCl हुन्छ। अब यहाँबाट के भन्छ त? C2H5N C2H5 C2H5। अझ फर्दर अझै राखियो भनेदेखि C2H5Cl राखियो भनेदेखि यहाँबाट चाहिँ C2 यहाँ मेट्छु म, यो टर्सियरी एमाइन भयो। अब यसलाई फेरि फर्दर C2H5Cl राखिदियो भनेदेखि अब यहाँबाट भन्छ C2H5N C2H5 C2H5 अनि C2H5 यसमा प्लस अनि Cl minus, यो चाहिँ क्वाटर्नरी साल्ट भन्छ है त। यो क्वाटर्नरी साल्ट, यो टर्सियरी एमाइन, यो चाहिँ हाम्रो के हो त? सेकेन्डरी एमाइन, यो त प्राइमरी एमाइन भइहाल्यो, इथानामाइन है त। अब अर्को एउटा रियाक्सन आउँछ डिहाइड्रोहेलोजिनेसन रियाक्सन वा यसलाई चाहिँ एलिमिनेसन रियाक्सन पनि भनिन्छ। जब हामीले चाहिँ यो हेलो अल्केनलाई अल्कोहोलिक केओएचसँग चाहिँ स्लाइटली हिट गरियो भनेदेखि, ट्रिट गरियो भनेदेखि यहाँबाट चाहिँ हाम्रो के आउँछ त? अल्किन निस्किन्छ। एउटा यहाँबाट हेलोजन र एउटा छिमेकीबाट चाहिँ हाइड्रोजन यसरी चाहिँ कम्बाइन भएर चाहिँ यहाँबाट निस्किन्छ, एलिमिनेट हुन्छ। त्यही भएर यसलाई चाहिँ बिटा एलिमिनेसन पनि भनिन्छ होइन त। यो प्रोडक्ट चाहिँ के भन्छ त? अल्किन भन्छ। हाइड्रोजन र हेलोजन दुइटै निस्किने हुनाले यसलाई चाहिँ के भनिएको त? डिहाइड्रोहेलोजिनेसन। त्यस्तै एउटा स्पेसिफिक इक्जाम्पल हेऱ्यो भनेदेखि यो चाहिँ हाम्रो के हो त? क्लोरोइथेन होइन। अब यहाँबाट के निस्क्यो त? इथिन निस्क्यो। यो रियाक्सनलाई चाहिँ एलिमिनेसन वा बिटा एलिमिनेसन वा डिहाइड्रोहेलोजिनेसन। त्यस्तै गरी अर्को आउँछ अब वुर्ट्ज रियाक्सन। वुर्ट्ज रियाक्सन भनेको चाहिँ हेलो अल्केनलाई जब हामीले चाहिँ सोडियमसँग ट्रिट गर्छौँ हैन, सोडियम मेटलसँग राखेर चाहिँ ड्राई इथरको प्रेजेन्समा हिट गऱ्यौँ भनेदेखि हेलो अल्केनमा जति नम्बर अफ कार्बन एटम छ त्यसको ठ्याक्कै डबल कार्बन एटम भएको चाहिँ अल्केन बन्छ। यो चाहिँ हाम्रो हेलो अल्केन हैन त, हेलो अल्केन हो, अनि यो चाहिँ अल्केन बन्छ। यो रियाक्सन भनेको हाम्रो हो वुर्ट्ज रियाक्सन। जस्तै अब यो चाहिँ हाम्रो के हो त? क्लोरोमिथेन हैन त, यो दुईटै मोलिक्युल क्लोरोमिथेन हो। यहाँबाट के निस्क्यो त? डबल कार्बन एटम भएको इथेन निस्क्यो। यो चाहिँ हाम्रो वुर्ट्ज रियाक्सन। अब यसबाट चाहिँ हामीले यसको लिमिटेसन भनेको चाहिँ के हुन्छ त भन्दा हामीले मिथेन चाहिँ यो मेथडबाट प्रिपेयर गर्न सक्दैनौँ। अनि त्यस्तै अर्को लिमिटेसन भनेको चाहिँ यदि चाहिँ अनसिमेट्रिकल अल्केनहरू प्रिपेयर गर्नु पर्यो भने चाहिँ मिक्सचर अफ अल्केन बन्छ, जुन चाहिँ हामीलाई सेपरेट गर्न गाह्रो हुन्छ, त्यो चाहिँ डिफिकल्टी हुन्छ हैन। त्यही भएर चाहिँ अड नम्बर भएको कार्बन एटम भएको चाहिँ भनौँ न अड नम्बर कार्बन एटम भएको अल्केन प्रिपेयर गर्न सकिन्न, कि चाहिँ 2, 4, 6 यस्तो मात्रै सजिलै प्रिपेयर गर्न सकिन्छ यो मेथडबाट है। अब हामी आउँछौँ यो क्लोरोफर्मको रियाक्सन हो एउटा राइमर टाइमन रियाक्सन भन्ने। यो रियाक्सनमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यो फेनोलसँग क्लोरोफर्मलाई चाहिँ हामीले रियाक्ट गरायौँ इन प्रेजेन्स अफ अल्काली वा स्ट्रङ बेस, जस्तै चाहिँ NaOH वा KOH को प्रेजेन्समा चाहिँ यसलाई रियाक्ट गरायौँ हामीले क्लोरोफर्म र फिनोलको भनेदेखि यहाँबाट चाहिँ हाम्रो आउँछ सालिसाल्डिहाइड भन्ने कम्पाउन्ड निस्किन्छ। अर्थात् यसलाई चाहिँ ओ हाइड्रोक्सी बेन्जल्डिहाइड पनि भन्न मिल्छ। यो रियाक्सनलाई चाहिँ भनिन्छ राइमर टाइमन रियाक्सन। त्यस्तै गरी अब क्लोरोफर्मको अर्को एउटा इम्पोर्टेन्ट रियाक्सन नै पर्छ, name reaction, carbyl amine reaction. यो भनेको चाहिँ जब क्लोरोफर्मलाई हामीले चाहिँ KOH वा NaOH को प्रेजेन्समा प्राइमरी एमिनसँग ट्रिट गर्छौँ भनेदेखि यहाँबाट चाहिँ आइसोसाइनाइड निस्किन्छ। जस्तै यो भनेको हाम्रो भयो प्राइमरी एमाइन हैन त, अनि यो भनेको हाम्रो के हो त? आइसोसाइनाइड अर्थात् कार्बाइल एमाइन। यसको प्रोडक्ट चाहिँ कार्बाइल एमाइन निस्किन्छ। यो चाहिँ एकदम वास्स गनाउने टाइपको हुन्छ, त्यही भएर यसलाई चाहिँ हामीले कार्बाइल एमाइन रियाक्सन पनि भनेको। यो चाहिँ हाम्रो प्राइमरी एमिनको टेस्ट रियाक्सन पनि हामीले यसलाई चाहिँ मान्न सक्छौँ। अब सेकेन्डरी टर्सरी एमिनले यो रियाक्सन चाहिँ दिँदैन, तर यो सिमिलर रियाक्सन चाहिँ हाम्रो यो छ नि एरोमेटिक एमाइन अर्थात् एनिलिन भनौँ हो, यो एनिलिनले पनि यो रियाक्सन चाहिँ दिन्छ है त। जस्तै अब CHCl3 plus 3KOH भयो भनेदेखि यहाँबाट हाम्रो के बन्छ त? फिनाइल आइसोसाइनाइड बन्छ, यस्तो हो। अनि अब साइड प्रोडक्टहरू निस्किन्छ 3KCl plus 3H2O यसरी है त। अब हामी आउँछौँ हेलो एरिन्स अन्तर्गतको रियाक्सनमा। सुरुमा आउँछ स्यान्डमेयर रियाक्सन। यो रियाक्सनमा चाहिँ के हुन्छ भनेदेखि हाम्रो यो बेन्जिन डाइजोनियम क्लोराइड हामीले चाहिँ एनिलिन पढ्दाखेरि धेरैचोटि पढेको कम्पाउन्ड हो हैन। बेन्जिन डाइजोनियम क्लोराइडलाई चाहिँ HCl वा HBr को प्रेजेन्समा CuCl2 वा CuBr2 सँग चाहिँ हिट गर्यो भनेदेखि यहाँबाट चाहिँ क्लोरोबेन्जिन वा ब्रोमोबेन्जिन निस्किन्छ र यो रियाक्सनलाई चाहिँ हामीले भन्छौँ स्यान्डमेयर रियाक्सन। एकदमै धेरै फ्रिक्वेन्टली सोधिरहेको रियाक्सन हो यो स्यान्डमेयर रियाक्सन। अब त्यस्तै गरी अर्को आउँछ रियाक्सन हाम्रो ग्याटरम्यान रियाक्सन। र यो ग्याटरम्यान रियाक्सन चाहिँ स्यान्डमेयर रियाक्सन भन्दा अलिकति मात्रै फरक छ। के फरक छ त भन्दाखेरि यहाँ चाहिँ क्युप्रस क्लोराइड वा क्युप्रस ब्रोमाइड युज गरे हुन्छ भनेदेखि यहाँ चाहिँ कप्पर पाउडर युज गरेको हुन्छ। त्यही बेन्जिन डाइजोनियम क्लोराइडलाई कप्पर पाउडरसँग हेलोजन एसिड HCl वा HBr सँग ट्रिट गर्यो भने चाहिँ क्लोरोबेन्जिन अनि अर्को केसमा ब्रोमोबेन्जिन बन्ने रियाक्सन चाहिँ हाम्रो के हो त? ग्याटरम्यान रियाक्सन हो। क्युप्रस क्लोराइड वा क्युप्रस ब्रोमाइड भयो भने स्यान्डमेयर रियाक्सन अनि कप्पर पाउडर मात्रै भयो भनेदेखि चाहिँ ग्याटरम्यान रियाक्सन।
त्यस्तै गरी अर्को रियाक्सन आउँछ फिटिक रियाक्सन। ल है, फिटिक रियाक्सन हाम्रो एकदमै इम्पोर्टेन्ट रियाक्सन है त। यसमा चाहिँ हाम्रो वुड्स रियाक्सनमा जस्तै अब चाहिँ हामीले चाहिँ हेलो एरिनलाई सोडियमसँग चाहिँ ड्राई इथरको प्रेजेन्समा हिट गऱ्यौँ भनेदेखि डाइफिनाइल, जसलाई चाहिँ हामीले डाइफिनाइल पनि भनिन्छ अनि बाइफिनाइल पनि भनिन्छ है, बाइफिनाइल भने नि डाइफिनाइल भयो भने नि यही हो। यस्तो बन्छ भनेदेखि यो रियाक्सन चाहिँ के हो त? फिटिक रियाक्सन हो। त्यस्तै गरी अब फिटिक रियाक्सनसँगै मिल्दो जुल्दो अर्को रियाक्सन छ वुड्स फिटिक रियाक्सन। हामीले वुड्स रियाक्सनको जस्तै हाम्रो चाहिँ दुइटै हेलो अल्केन मोलिक्युल भयो भनेदेखि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि त्यो रियाक्सन हुन्छ वुड्स रियाक्सन। अनि दुइटै मोलिक्युल चाहिँ हेलो एरिन भयो भने त्यो हुन्छ फिटिक रियाक्सन। अनि एउटा मोलिक्युल चाहिँ हेलो एरिन, अर्को मोलिक्युल चाहिँ हेलो अल्केन भयो भनेदेखि त्यहाँबाट बन्ने यो अल्काइल बेन्जिन जुन बन्छ, यहाँ चाहिँ के भन्यो मिथाइल बेन्जिन बन्यो। यस्तो रियाक्सन चाहिँ हाम्रो के हो त? वुड्स फिटिक रियाक्सन हो। यो चाहिँ हाम्रो के हो? क्लोरोबेन्जिन है त, क्लोरोबेन्जिन, यो क्लोरोमिथेन। ल, फिटिक रियाक्सन, वुड्स रियाक्सन अनि वुड्स फिटिक रियाक्सन है। वुड्स रियाक्सन भनेको के अरे हेलो अल्केन हेलो अल्केन मात्रै भयो भने, जस्तै यहीँ चाहिँ CH3Cl अनि त्यहाँबाट फेरि CH3Cl र अनि Na छ भनेदेखि यस्तो छ भने के वुड्स रियाक्सन। दुइटै हेलो एरिन छ भनेदेखि फिटिक रियाक्सन, एउटा हेलो एरिन अनि अर्को चाहिँ हेलो अल्केन छ भनेदेखि वुड्स फिटिक रियाक्सन। अब हामी आउँछौँ अल्कोहल्समा। अल्कोहल अन्तर्गत पर्ने एउटा नेम रियाक्सन छ अक्जो प्रोसेस, जसलाई चाहिँ हाइड्रोफर्माइलेसन रियाक्सन पनि भनिन्छ। यसमा चाहिँ के हुन्छ भनेदेखि अल्किनलाई कार्बन मोनोअक्साइड र हाइड्रोजन, जसलाई चाहिँ हामीले वाटर ग्यास पनि भनिन्छ हैन, एउटा homogeneous mixture of carbon monoxide र हाइड्रोजनसँग ट्रिट गऱ्यौँ in presence of oxo catalyst. Oxo catalyst भनेको चाहिँ हाम्रो डाइकोबाल्ट अक्टा कार्बोनाइल हो। यसको प्रेजेन्समा चाहिँ हामीले यसलाई अल्किनलाई CO र H2सँग ट्रिट गर्यो भनेदेखि यहाँबाट पहिला बन्छ अल्डिहाइड हो। अनि त्यो अल्डिहाइडलाई फर्दर रिडक्सन गर्यो भनेदेखि, जस्तै यसका लागि चाहिँ हामीले यहाँ चाहिन्छ ल निकेल चाहिन्छ क्याटालिस्ट, यसले रिडक्सन गर्यो भने यहाँबाट के बन्छ त? अल्कोहल बन्छ। यसलाई चाहिँ हामीले भन्छ अक्जो प्रोसेस। अब यही प्रोपाइलिनको ठाउँमा हामीले चाहिँ यहाँ जस्तै यसबाट चाहिँ हामीले कम्तीमा पनि हैन मिनिमम पनि चाहिँ तिनवटा कार्बन एटम भएको मात्रै कम्पाउन्ड चाहिँ जेनेरेट गर्न सक्छौँ हैन, दुईटा मात्रै भएको गर्न सक्दैनौँ यो प्रोसेसबाट। जस्तै हामीले तिनवटा चाहिँ कसरी गर्न सक्छौँ भने यहाँनिर चाहिँ CH2 CH2 यो अल्किन राखे अनि सेम CO plus H2 राख्यो। अब यहाँनिर डाइकोबाल्ट अक्टाकार्बोनाइल राख्यो भनेदेखि यहाँबाट अब हाम्रो पहिला के निस्किन्छ त? CH3 CH2 CHO निस्किन्छ। अब यसलाई रिडक्सन भयो भनेदेखि H2 अनि निकेल है, यो रिडक्सन भयो भने चाहिँ CH3 CH2 CH2OH निस्किन्छ हो, प्रोपानल निस्किन्छ। तर अब हामीले चाहिँ एउटा मात्रै कार्बन एटम भएको के अरे अल्किन त हुँदैन, जसले गर्दाखेरि दुईटा कार्बन एटम भएको अल्कोहल पनि हामीले यसबाट प्रड्युस गर्न सकिन्न, एउटा त झन् सक्ने कुरै भएन। त्यही भएर कम्तीमा पनि तिनवटा भएको मात्रै चाहिँ हामीले यसबाट प्रड्युस गर्न सकिन्छ। तिन वा तिनभन्दा बढी कार्बन एटम भएको चाहिँ अल्कोहल हामीले यसबाट यो प्रोसेसबाट चाहिँ प्रड्युस गर्न सक्छौँ हो। यहाँ चाहिँ यो CHO group add हुने हुनाले यो रियाक्सनलाई हाइड्रोफर्माइलेसन रियाक्सन पनि भनिएको हो। अनि अर्को यो आयोडोफर्म टेस्ट रियाक्सन त खासमा यो नेम रियाक्सन अन्तर्गत खासै पर्ने रियाक्सन होइन, जे भए पनि यो इथानोलले चाहिँ आयोडिनसँग ट्रिट गरियो, त्यो पनि अल्कालाइन सोलुसनसँग भनेदेखि यहाँबाट चाहिँ यो येल्लो पिपिटी निस्किन्छ आयोडोफर्मको। यो रियाक्सनलाई चाहिँ हामीले iodoform test reaction of ethanol भनिन्छ हैन। अनि अल्कोहलमा चाहिँ कस्तो खालको प्राइमरी अल्कोहलले मात्रै आयोडोफर्म टेस्ट दिन्छ भन्दाखेरि यो इथानोलले मात्रै दिन्छ। अब कस्तो स्ट्रक्चर चाहिन्छ त आयोडोफर्म टेस्ट दिन भन्दाखेरि म थोरै अलिकति डिस्कस गरिदिन्छु कि यस्तो स्ट्रक्चर हुनु पर्यो, यहाँ OH भएको हैन, कि चाहिँ यो टाइपको स्ट्रक्चर हो। यो हामीले अन्त पनि डिस्कस धेरै गरिसकेका छौँ।
अब फेनोलको रियाक्सन डिस्कस गर्ने क्रममा हामीलाई सुरुमा आउँछ यो डाउ प्रोसेस। यसमा चाहिँ के हुन्छ भने क्लोरोबेन्जिनलाई NaOH सँग एकदम हाई टेम्परेचर र हाई प्रेसरमा हिट गर्ने हो भने पहिला बन्छ सोडियम फिनोअक्साइड हो। यो चाहिँ हाम्रो के हो त? क्लोरोबेन्जिन। अनि यो चाहिँ हाम्रो के हो? सोडियम फिनोअक्साइड। अनि यो सोडियम फिनोअक्साइडलाई हामीले फर्दर एसिडिफिकेसन गऱ्यौँ भने यहाँबाट बन्छ फेनोल। यो चाहिँ फेनोलको प्रिपरेसन गर्ने एउटा प्रोसेस हो वा एउटा मेथड हो। यसलाई चाहिँ हामीले भन्छौँ डाउ प्रोसेस। अब अर्को आउँछ Friedel Craft alkylation and acylation of phenol। जस्तै हाम्रो चाहिँ यो चाहिँ सिमिलर अरू बेन्जिन रिङहरूको चाहिँ जसरी अल्काइलेसन र एसाइलेसन हुन्छ, त्यसै गरी फ्राइडल क्राफ्ट अल्काइलेसन र एसाइलेसन पनि हुन्छ के अरे फेनोलको। अनि यस्तो गऱ्यो भनेदेखि हाम्रो चाहिँ अल्काइलेसनबाट चाहिँ हाम्रो मिथाइल फिनोल बनाएको छ यहाँ भनेदेखि, त्यस्तै यसमा चाहिँ हाम्रो के बनाएको छ त? एसिटाइल फिनोल बनेको छ एसाइलेसनमा है त। अनि अर्को आउँछ कोल्ब्स रियाक्सन, जसलाई चाहिँ कार्बोजाइलेसन रियाक्सन पनि भनिन्छ। यसमा चाहिँ के हुन्छ भनेदेखि जब फिनोललाई NaOH सँग ट्रिट गर्यो भने के बन्छ? सोडियम फिनोअक्साइड बन्छ। यो भयो हाम्रो सोडियम फिनोअक्साइड होइन। सोडियम फेनोअक्साइडलाई CO2सँग चाहिँ राखेर यसलाई चाहिँ हाई प्रेसर र टेम्परेचरमा हिट गर्यो भनेदेखि यहाँबाट चाहिँ हाम्रो के निस्किन्छ त? पहिला सोडियम सालिसाइलेट बन्छ र यो सोडियम सालिसाइलेटलाई चाहिँ फर्दर एसिडिफाई गर्यो भने, एसिडिफिकेसन गर्यो भने यहाँबाट के भन्छ त? सालिसाइलिक एसिड भन्छ, जसलाई चाहिँ हामीले के पनि भन्छ आइयुपिएसीमा चाहिँ ओ हाइड्रोक्सी बेन्जोइक एसिड होइन त। हो, यसरी चाहिँ कार्बोजाइलिक ग्रुप चाहिँ हाम्रो फिनोलको रिङमा एड हुने जुन प्रोसेस छ, यो प्रोसेसलाई चाहिँ हामीले भन्छ कोल्ब्स रियाक्सन वा कार्बोजाइलेसन। अब आउँछ अर्को कपलिङ रियाक्सन। यो कपलिङ रियाक्सन भनेको चाहिँ जस्तै हाम्रो चाहिँ बेन्जिन डाइजोनियम क्लोराइड भयो होइन, बेन्जिन डाइजोनियम क्लोराइड यो भयो हाम्रो फेनोल। यसबाट चाहिँ हामीले एनिलिन वा एमिनहरूको चाहिँ ओल्ड क्वेसनहरू डिस्कस गर्ने क्रममा पनि यो कपलिङ रियाक्सनहरू हामीले धेरैचोटि गरिसकेका छौँ। अब यसमा चाहिँ यो सिएल र यो रिङ हाइड्रोजनले कम्बाइन गर्छ र के बनाउँछ त? यहाँबाट चाहिँ साइड प्रोडक्टको रूपमा HCl निस्किन्छ। यो चाहिँ पी हाइड्रोक्सी एजोबेन्जिन बन्छ र यो रियाक्सनलाई चाहिँ के भनिन्छ त? कपलिङ रियाक्सन भनिन्छ। अब कपलिङ रियाक्सन चाहिँ बिडिसीले यो फेनोलसँग मात्रै नभएर अर्को एनिलिनसँग पनि गरेको हुन्छ है। अब इथरमा एकदम चर्चित नेम रियाक्सन भनेको हो विलियमसन्स सिन्थेसिस। अब यो विलियमसन सिन्थेसिसमा चाहिँ हुने के हो भनेदेखि जस्तै यो चाहिँ सोडियम अल्कोअक्साइड भयो होइन, सोडियम अल्कोअक्साइडलाई है, सोडियम अल्कोअक्साइडलाई हेलो अल्केनसँग ट्रिट गर्यो भनेदेखि यहाँबाट चाहिँ बन्ने इथर बन्छ र यो प्रोसेसलाई चाहिँ भनिन्छ विलियमसन्स सिन्थेसिस। जस्तै अब यहाँनिर हेऱ्यो भनेदेखि यो हाम्रो के हो त? सोडियम मिथोअक्साइड, अनि यो हो हाम्रो ब्रोमोइथेन। अब यहाँबाट कम्बाइन भएर यो हाम्रो के बन्यो त? मिथोअक्सी इथेन बन्यो, अर्थात् इथाइल मिथाइल इथर बन्यो। यो चाहिँ भयो हाम्रो विलियमसन्स सिन्थेसिस। अब हामी आउँछौँ अल्डिहाइड्स एन्ड किटोन्स अन्तर्गतको। यसमा आउने नेम रियाक्सनमा एउटा हुन्छ क्लिमेन्सन रिडक्सन। यो भनेको चाहिँ कस्तो हो भनेदेखि जस्तै अल्डिहाइड वा किटोनलाई जिङ्क अमलगम र कङ्क HCl को प्रेजेन्समा रिडक्सन गर्ने हो भने यहाँबाट चाहिँ करेस्पोन्डिङ अल्केन बन्छ। अनि यो रिडक्सन चाहिँ हामीले एलिफेटिक अल्डिहाइड एन्ड किटोनमा मात्रै नभएर हामीले चाहिँ एरोमेटिक अल्डिहाइड एन्ड किटोनमा पनि गर्न सक्छौँ। जस्तै यहाँनिर यो चाहिँ हाम्रो के हो त? एसिटोफिनोन हो, एसिटोफिनोन। अनि यहाँबाट हाम्रो के बन्यो? इथाइल बेन्जिन बन्यो होइन त, इथाइल बेन्जिन बन्यो। यो डबल बोन्ड ओ हट्छ र त्यहाँनिर के आउँछ त? दुईटा हाइड्रोजन आउँछ। यहाँ पनि त्यही भएको, यहाँ एउटा एच छँदै थियो, यो ओ हट्यो, दुईवटा हाइड्रोजन एड भयो, त्यही भएर CH3 भयो। त्यस्तै यहाँ पनि यो अक्सिजन हट्यो, अब दुईवटा हाइड्रोजन एड भयो, CH3 CH2 CH3 भयो। यस्तो हुन्छ। यो चाहिँ हाम्रो क्लिमेन्सन रिडक्सन। अब अर्को आउँछ वुल्फ किस्नर रिडक्सन। यो वुल्फ किस्नर रिडक्सन र क्लिमेन्सन रिडक्सनको प्रोडक्ट चाहिँ एउटै हुन्छ, तर यहाँ युज हुने रिएजेन्ट चाहिँ के हुन्छ त? फरक हुन्छ। जस्तै यो चाहिँ हाइड्राजिन र अनि केओएच र इथाइलिन ग्लाइकोलको प्रेजेन्समा चाहिँ यसलाई चाहिँ रिडक्सन गराउने हो भनेदेखि करेस्पोन्डिङ अल्केन बन्ने जुन रियाक्सन हुन्छ, यसलाई चाहिँ हामीले के भन्छौँ त? वुल्फ किस्नर रिडक्सन भनिन्छ। प्रोडक्ट उयो। अब तपाईँहरूलाई चाहिँ यो बिचको इन्टरमिडिएट प्रोडक्ट लेख्न चाहिँ अलिकति गाह्रो लागेको छ जस्तो लाग्छ भनेदेखि सिधै यो रिएजेन्टहरू लेखिदिने अनि प्रोडक्ट लेखिदिने, त्यति गर्न पनि सकिन्छ है। के गरिदिने, जस्तै यही रियाक्सनलाई हामीले यसरी लेख्न पनि सकिन्छ कि यहाँनिर चाहिँ NH2 NH2 अनि केओएच ग्लाइकोल लेख्ने हो, अनि सिधै ल CH3 CH3 लेखिदिने, यसरी लेख्न पनि मिल्यो। त्यस्तै गरी यसलाई पनि सिधै हामीले अरू केही नलेखेर सिधै यो प्रोडक्ट लेख्दा पनि भयो, बिचमा रिएजेन्ट लेखिदिने अनि प्रोडक्ट लेख्ने, यो बिचको लेख्न चाहिँ झन्झटिलो लाग्छ भने है। अनि यो प्रोसेस पनि हामीले चाहिँ एलिफेटिकमा मात्रै नभएर एरोमेटिक अल्डिहाइड एन्ड किटोनमा पनि गर्न सक्छौँ। जस्तै यो भनेको हाम्रो के हो त? बेन्जल्डिहाइड हो हैन। अब यसलाई चाहिँ हामीले ल H2N NH2 hydrazine अनि KOH अनि ग्लाइकोल हो, यो भयो भने हाम्रो के आउँछ त्यहाँबाट? यो के भयो? मिथाइल बेन्जिन वा टौलिन भयो हैन त, मिथाइल बेन्जिन, यो चाहिँ बेन्जल्डिहाइड हो, यस्तो पनि हुन्छ। अब आउँछ अल्डोल कन्डेन्सेसन, एकदमै इम्पोर्टेन्ट रियाक्सन हो यो है। अब यसमा चाहिँ के हुन्छ भनेदेखि कम्तीमा पनि एउटा अल्फा हाइड्रोजन भएको अल्डिहाइड वा किटोनले चाहिँ डाइल्युट एनएओएचसँग राख्यो भने यसको एउटा सेल्फ कन्डेन्सेसन रियाक्सन हुन्छ र त्यहाँबाट चाहिँ बन्छ अल्डोल। जस्तै यहाँनिर हेर्ने हो भने यो चाहिँ इथानल अर्थात् एसिटल्डिहाइड, यसको यो CH2 आएर यो सीसँग जोडिने अनि यो ओ गरेर एचसँग बस्ने, त्यही भएर जस्तै CH3 CH यो सी र एच भयो हैन, अनि यो CH2 CHO अनि यो ओमा आएर एच बसेको छ, त्यही भएर OH। यहाँ चाहिँ अल्डिहाइडिक फङ्सन ग्रुप र अल्कोहोलिक फङ्सनल ग्रुप दुइटै भएको हुनाले यसलाई चाहिँ के भने त अल्डोल भनेको। त्यस्तै गरी प्रोपानोन वा एसिटोनमा पनि हेर्ने हो भने सिमिलर प्रोसेस हुन्छ, यहाँबाट पनि यसरी बन्छ यी हो। यो भनेको चाहिँ हाम्रो अल्डोल कन्डेन्सेसन। अब आउँछ कानिजरो रियाक्सन। अब कानिजरो रियाक्सन हामीले चाहिँ के बुझ्नुपर्छ भनेदेखि अल्डोल कन्डेन्सेसनमा डाइल्युट एनएओएच युज भएको हुन्छ र त्यसमा कम्तीमा एउटा अल्फा हाइड्रोजन चाहिन्छ। अनि कानिजरो रियाक्सनमा चाहिँ यो सम्झिन सजिलो छ है, reagent C for Cannizzaro, C for conc, conc NaOH वा 50% एनएओएच चाहिन्छ। कङ्क भनेर सम्झ्यो भने हामीलाई सम्झिन सजिलो हुन्छ हो। कङ्क एनएओएच वा कङ्क केओएचको प्रेजेन्समा चाहिँ अल्फा हाइड्रोजन नभएको है, no alpha hydrogen, alpha hydrogen नभएको हुनु पर्यो। अल्डोल हुन अल्फा हाइड्रोजन चाहियो, कानिजरो हुन चाहिँ अल्फा हाइड्रोजन हुनु भएन। त्यस्तो छ भनेदेखि एउटा चाहिँ अल्कोहल बन्छ एउटा मोलिक्युल र अर्को मोलिक्युल चाहिँ sodium salt of carboxylic acid बन्छ। अर्थात् यो चाहिँ रिड्युस्ड प्रोडक्ट हो, यो चाहिँ अक्सिडाइज प्रोडक्ट हो। एउटै कम्पाउन्ड रिड्युस पनि हुने अक्सिडाइज पनि हुने रियाक्सन छ भने त्यसलाई के भनिन्छ त हामीले डिस्प्रोपोर्सनेसन रियाक्सन भनेर 11 क्लासमा पनि पढेको हो, कतिको याद छ हैन। हो, यस्तो खालको डिस्प्रोपोर्सनेसन रियाक्सनलाई चाहिँ हामीले के भन्छौँ त कानिजरो रियाक्सन। जस्तै अब बेन्जल्डिहाइडमा पनि अल्फा हाइड्रोजन छैन हो, अल्फा हाइड्रोजन नभएको हुनाले अब यसले पनि के दिन्छ त कानिजरो रियाक्सन चाहिँ दिन्छ। एउटा बेन्जाइल अल्कोहल बन्यो, अर्को सोडियम बेन्जोएट बन्यो। यदि अल्फा हाइड्रोजन छ भने जस्तै एसिटल्डिहाइड हुन्छ नि, यसले चाहिँ हामीलाई कानिजरो रियाक्सन चाहिँ दिन सक्दैन, किनकि यसमा त अल्फा हाइड्रोजन छ है, तिनवटा अल्फा हाइड्रोजन छ। त्यही भएर अल्फा हाइड्रोजन छैन भने मात्रै अल्डोल कन्डेन्सेसन के अरे कानिजरो रियाक्सन हुन्छ, अल्फा हाइड्रोजन छ भने चाहिँ अल्डोल कन्डेन्सेसन है त।
अब अर्को आउँछ बेन्जोइन कन्डेन्सेसन। यो पनि एकदम सोधिरहने खालको, बेला मौकामा सोधिरहने रियाक्सन हो। यसमा चाहिँ के हुन्छ भनेदेखि जस्तै यो बेन्जल्डिहाइडले चाहिँ अल्कोहोलिक केसिएनसँग चाहिँ बेन्जल्डिहाइडलाई हिट गर्ने हो भने लङ टर्मसँग एकदम स्लो हिटिङ गर्ने, जसलाई रिफ्लक्स भन्छ, रिफ्लक्स गर्ने हो भनेदेखि चाहिँ यो यस्तो खालको कम्पाउन्ड बन्छ बेन्जोइन। यो बेन्जोइन प्रोडक्ट बन्ने कन्डेन्सेसन रियाक्सन भएको हुनाले नै यसलाई चाहिँ हाम्रो के बनायो त बेन्जोइन कन्डेन्सेसन भनिएको हो। अब अर्को आउँछ Perkin condensation. Perkin condensation reaction भनेको चाहिँ यो बेन्जल्डिहाइडलाई एसिटिक एनहाइड्राइडसँग अनि सोडियम एसिटेटको प्रेजेन्समा चाहिँ यसलाई हिट गर्ने हो भने यहाँबाट चाहिँ एउटा एसिड बन्छ, अल्फा बिटा अनस्याचुरेटेड एसिड हो, जुन चाहिँ यो कन्डिसनमा चाहिँ हाम्रो के बनिरहेछ त सिनामिक एसिड बनिरहेछ। यस्तो रियाक्सनलाई चाहिँ हामीले भन्छौँ पर्किन कन्डेन्सेसन रियाक्सन है त। के के हुनु पर्यो अरे? बेन्जल्डिहाइडलाई acetic anhydride in presence of sodium acetate. अब हामी आउँछौँ कार्बोजाइलिक एसिडका नेम रियाक्सनहरूमा। ल, पहिल्यै सुरुमा आउँछ कार्बोजाइलेसन रियाक्सन। अब यो भने चाहिँ कस्तो हो भनेदेखि जस्तै यो चाहिँ हाम्रो के हो, ग्रिग्नार्ड रिएजेन्ट हो। ग्रिग्नार्ड रिएजेन्टलाई कार्बन डाइअक्साइडसँग ट्रिट गर्यो भने एउटा एडिसन प्रोडक्ट बन्छ हैन, एडिसन कम्पाउन्ड बन्छ, जसलाई चाहिँ पछि हाइड्रोलाइसिस गर्यो भनेदेखि यहाँबाट के बन्छ त एसिड बन्छ। र यो ग्रिग्नार्ड रिएजेन्टमा भन्दा एसिडमा चाहिँ एउटा कार्बन एटम बढी हुन्छ। यो रियाक्सनलाई हामीले भन्छौँ कार्बोजाइलेसन रियाक्सन। जस्तै एउटा इक्जाम्पल हेर्ने हो भने यो चाहिँ के हो त हाम्रो methyl magnesium bromide, magnesium bromide हो। यसलाई अब CO2सँग ट्रिट गर्यो भने यो चाहिँ हाम्रो एउटा के बन्यो, पहिला एडिसन प्रोडक्ट बन्यो हो, एडिसन प्रोडक्ट वा एडिसन कम्पाउन्ड जे बन्यो। अब यसलाई फर्दर चाहिँ हाइड्रोलाइसिस गर्यो भने यो के बन्यो त इथानोइक एसिड बन्यो। अब अर्को एकदमै इम्पोर्टेन्ट रियाक्सन आउँछ हेल बोलहार्ड जेलिन्स्की अर्थात् HVZ reaction. यो चाहिँ के हो भनेदेखि alpha halogenation of carboxylic acid हो। यसमा चाहिँ अल्फा हाइड्रोजनलाई चाहिँ हेलोजनले रिप्लेस गरिदिन्छ इन प्रेजेन्स अफ केसँग हिट गर्यो भने त हेलोजन र रेड फस्फरससँग राखेर यसलाई चाहिँ हिट गर्यो भनेदेखि अल्फा हेलो कार्बोजाइलिक एसिड बन्छ। त्यो प्रोसेसलाई चाहिँ वा यही रियाक्सनलाई चाहिँ हेल बोलहार्ड जेलिन्स्की अर्थात् HVZ reaction भनिन्छ। जस्तै यो यहाँनिर हाम्रो यो के हो त इथानोइक एसिड हो, इथानोइक एसिड। अनि यो चाहिँ हाम्रो के हो त 2 पोजिसनमा छ ब्रोमिन, 2 ब्रोमो इथानोइक एसिड। अझ यसको चाहिँ फर्दर यही रियाक्सन कन्टिन्यू गराउने हो भने यो हाइड्रोजनहरू पनि रिप्लेस भएर जस्तै अब यसलाई फर्दर ट्रिट गर्यो भनेदेखि ल Br2P यहाँबाट पहिला के भन्छ यो चाहिँ यस्तो बनाएको हुन्छ है, म स्ट्रक्चर सहित बनाइदिन्छु, एउटा H एउटा अर्को Br अनि अर्को Br अनि COOH। अब फेरि अझ फर्दर यही रियाक्सन कन्टिन्यू गर्ने हो भनेदेखि यहाँबाट फेरि यो पनि Br, यो पनि Br, यो पनि Br अनि COOH यस्तो भन्छ। यसको स्ट्रक्चर कस्तो कन्फ्युजिङ जस्तो लाग्यो भनेदेखि म यसको स्ट्रक्चर पनि बनाइदिन्छु, CH2BrCOOH है, यतापट्टि Br, यो H, यो पनि H, COOH यस्तो स्ट्रक्चर हुन्छ है त। अर्को आउँछ सोडालाइम डिकार्बोजाइलेसन। यो कन्भर्जनमा पनि एकदम चाहिने खालको रियाक्सन हो। यसमा हाम्रो के हुन्छ भनेदेखि जस्तै सोडियम साल्ट अफ कार्बोजाइलिक एसिडलाई, जस्तै यो सोडियम कार्बोजाइलेट है त, सोडियम कार्बोजाइलेटलाई NaOH र CaO अर्थात् क्विक लाइमसँग हिट गर्यो भनेदेखि त्यहाँबाट चाहिँ अल्केन बन्छ with one carbon atom less than that of sodium carboxylate.
जस्तै RCOONH छ, यहाँ RH मात्रै छ हो। यस्तो रियाक्सनलाई चाहिँ यो कार्बोक्सिलिक एसिड के अरे कार्बोक्सिलिक ग्रुप चाहिँ रिमुभ हुने हुनाले यसलाई के भनिएको त? डिकार्बोजाइलेसन। अनि सोडा र लाइमको, सोडियम हाइड्रोक्साइड र लाइमको प्रेजेन्समा, क्विक लाइमको प्रेजेन्समा हुने हुनाले सोडा लाइम भनेको है त, सोडा लाइम डिकार्बोजाइलेसन। जस्तै यहाँनिर हेर्ने हो भने यो हाम्रो के हो त? सोडियम इथानोएट अर्थात् एसिटेट है, इथानोएट। अनि यहाँबाट एउटा कार्बन कम भएको मिथेन बन्यो। यो भयो हाम्रो सोडा लाइम डिकार्बोजाइलेसन। अब आउँछ अर्को स्टरिफिकेसन रियाक्सन हो। यो चाहिँ हाम्रो अल्कोहलमा पनि पर्ने रियाक्सन हो। जस्तै यो कार्बोक्सिलिक एसिडलाई अल्कोहलसँग हैन त, अल्कोहलसँग चाहिँ एसिडको प्रेजेन्समा ट्रिट गर्यो भने यहाँबाट के बन्छ त? इस्टर बन्छ, फ्रुटी स्मेल हैन, फ्रुट जस्तो स्मेल दिन्छ। यही प्रोसेस चाहिँ के हो त? हाम्रो स्टरिफिकेसन रियाक्सन हो। जस्तै यहाँनिर हेर्ने हो भने यो हाम्रो के हो त? इथानोइक एसिड हो, इथानोइक एसिड। यो हो हाम्रो इथानोल। अब यहाँबाट के भनेको छ त? इथाइल इथानोएट। अब अर्को आउँछ क्लाइजेन कन्डेन्सेसन। अब यो क्लाइजेन कन्डेन्सेसन रियाक्सन भनेको चाहिँ इस्टर मोलिक्युलहरू चाहिँ हैन एक आपसमा कन्डेन्सेसन हुन्छ र बिटा किटो इस्टर दिन्छ। त्यो पनि के को प्रेजेन्समा त भन्दा एकदम स्ट्रङ बेसहरू सोडियम इथोक्साइड वा सोडियम हाइड्राइड जस्ता बेसहरूको प्रेजेन्समा चाहिँ यो कन्डेन्सेसन भएर बिटा किटो इस्टर बनाउने जुन रियाक्सन छ यसलाई चाहिँ हामीले भन्छौँ क्लाइजन कन्डेन्सेसन रियाक्सन। अब एमिन्स अन्तर्गतको रियाक्सनमा पहिला आउँछ हफम्यान ब्रोमामाइड रियाक्सन, जसलाई सिम्पली हफम्यान रियाक्सन पनि भनिन्छ। यसमा चाहिँ यसलाई चाहिँ कहिलेकाहीँ हफम्यान हाइपोब्रोमाइड पनि भन्छ, बिचमा चाहिँ इन्टरमिडिएट हाइपोब्रोमाइड बन्ने हुनाले। जस्तै यसमा चाहिँ के हुन्छ भनेदेखि यो चाहिँ एउटा कस्तो रियाक्सन हो भन्दा डिकार्बोनाइलेसन रियाक्सन हो। अघि हामीले डिकार्बोजाइलेसन भने जस्तै यो चाहिँ डिकार्बोनाइलेसन। किन डिकार्बोनाइलेसन रियाक्सन भनेको भनेदेखि यो एमाइडबाट सिओ ग्रुप चाहिँ रिमुभ भइदिन्छ, यो कार्बोनाइल ग्रुप चाहिँ रिमुभ हुने हुनाले यसलाई के भन्ने हो त? डिकार्बोनाइलेसन भनेको। यसमा चाहिँ एमाइडबाट हैन त ब्रोमिन र NaOH वा KOH को प्रेजेन्समा यसलाई ट्रिट गर्ने हो भने यहाँबाट चाहिँ एमाइन बन्छ र एउटा कार्बन कम भएको, त्यही भएर यसलाई चाहिँ हामीले के भन्छ त? डिकार्बोनाइलेसन रियाक्सन पनि भनिन्छ। जस्तै अब यहाँ इक्जाम्पल हेर्ने हो भनेदेखि यो चाहिँ हाम्रो के हो त? इथानामाइड हो। यहाँबाट अब के बन्यो त? इथानामाइन, ए मिथानामाइन है, इथानामाइन होइन के मिथानामाइन बन्यो, एउटा कार्बन एटम कम भएको होइन त हो। यसलाई चाहिँ हामीले के भन्छ त? हफम्यान ब्रोमामाइड रियाक्सन वा हफम्यान हाइपोब्रोमाइड रियाक्सन पनि भन्छ। हाइपोब्रोमाइड चाहिँ यसको इन्टरमिडिएट प्रोडक्ट भएको हुनाले है। अनि अर्को रियाक्सन छ डाइजोटाइजेसन रियाक्सन भन्ने। यो चाहिँ एनिलिनलाई चाहिँ डाइल्युट HCl र NaNO2 सँग कोल्ड कन्डिसनमा ट्रिट गर्यो भने यहाँबाट यो बेन्जिन डाइजोनियम क्लोराइड BDC हैन बन्ने जुन प्रोसेस छ, डाइजोनियम साल्ट भन्ने डाइजोनियम क्लोराइड भन्ने जुन रियाक्सन छ, यो रियाक्सनलाई चाहिँ के भन्छ त? डाइजोटाइजेसन रियाक्सन भनिन्छ। यो त हामीले कन्भर्जन कतिचोटि गरेको छ। अब coupling reaction of benzene diazonium chloride. अब यो चाहिँ अघि एउटा हामीले चाहिँ केसँगको डिस्कस गरेको थियो त, जस्तै फिनोलसँग गरेको थियो भनेदेखि त्यस्तै गरी फिनोलसँग जसरी हुन्छ त्यसै गरी यसको चाहिँ हाम्रो एनिलिनसँग पनि हुन्छ हैन। र यहाँ चाहिँ यो रिङ हाइड्रोजन, यसको हाइड्रोजन र क्लोरिन मिलेर के भन्छ? HCl बन्छ, अनि उता डाइजो कपलिङ भइदिन्छ। यी फिनोलसँग यहाँ OH हुन्थ्यो, एनिलिनसँग के हुन्छ? NH2 हुन्छ। अब यो चाहिँ के हो त? P amino azobenzene plus side product HCl छ। हो, यो चाहिँ हाम्रो भयो coupling reaction of benzene diazonium chloride.
यो एनिलिनसँग पनि हुन्छ अनि अर्को फिनोलसँग हामीले फिनोलमा डिस्कस गरिसकेका छौँ है त, बिडिसी। र यसरी हामीले चाहिँ नेम रियाक्सनहरू अलमोस्ट कम्प्लिटली डिस्कस गरिसक्यौँ। यदि कुनै नेम रियाक्सनहरू छुटेको जस्तो लाग्छ भनेदेखि कृपया कमेन्ट गरिदिनु होला।